नमस्कार, कार्यक्रम समय संवादमा यहाँलाई स्वागत छ। म गणेश निरौला। कार्यक्रम समय संवादमा हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र आज हामी कार्यक्रम समय संवादमा नेकपा दुई समूहमा विभाजित भइसकेपछि दुई समूहले बेग्ला बेग्लै गतिविधि गर्दै आइरहेका छन्। नेकपामा अब के हुन्छ यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज चाहिँ केही समय अगाडि इटहरी उपमहानगरपालिकाकी उपमेयर लक्ष्मी गौतमसँग नगरपालिकाको विकासको कुरा गरिरहेका थियौँ भने आज चाहिँ उहाँसँग नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँसँग राजनीतिक कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
नेकपाको विवाद त्यसपछि यहाँ चाहिँ केन्द्रीय सदस्य हुनुभएको छ, यो गतिविधिलाई कसरी हेरिरहनु भएको छ?
यो अब कम्युनिस्ट आन्दोलनभित्रको एउटा दुखद पक्ष हो। कम्युनिस्ट आन्दोलन विभाजित भयो, तर यो एउटा अवसर पनि हो। नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण हुने तलदेखि माथिसम्म यो एउटा अवसर पनि हो। म 19 वर्षदेखि पार्टीको जिल्ला कमिटीमा थिएँ। म प्रदेश कमिटीमा पनि जाने अवसर मलाई दिएको थिएन, रोकिएको थियो। भने म अब केन्द्रीय सदस्य भएँ भने मैले हिजो बसेको जिल्ला कमिटीमा तलको युवा पुस्ताहरू आउनुभयो। यो एउटा अवसरको रूपमा पनि लिनुपर्छ भने अर्को पाटोबाट हाम्रो पार्टी एकीकरण भएर 3 वर्षदेखि एकीकरणको प्रक्रिया नटुङ्गिएर जाम भएर बसेको थियो। यो 2 महिनामा यति धेरै पार्टीका गतिविधि भए, 3 वर्षसम्म हामीले गर्न नपाएको काम, जनतामा जान नपाएको, जनतामा पुग्न नपाएको, एउटा राजनीति कुसमुकुस भएर बसेको कुरा चाहिँ 2 महिनाभित्रमा हामीले फिर्ता ल्याएका छौँ। त्यसले गर्दा कम्युनिस्ट आन्दोलनभित्रको एउटा दुर्घटना हो। त्यो सँगसँगै राजनीतिमा एउटा नयाँ अवसर पनि हो भनेर बुझ्छु मैले।
भनेपछि पार्टी फुट्नु पनि अवसर हो भन्ने कुरा हो।
अवसर पनि हुँदो रहेछ, घटना परिस्थितिले यो चाहिँ अवसरको रूपमा पनि परिणत हुँदो रहेछ।
तर तत्कालीन समयमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ आह्वान गर्नुभयो, चाहिँ हामी दुई पार्टी एक हुन्छौँ, हामीलाई चाहिँ मत दिनुहोस् भन्नुभयो, सहकार्य गरेर अगाडि बढ्नुभयो। नेपाली जनताले दुई तिहाई झन्डै झन्डैको हाराहारीमा मत दिए, स्थिरता चाहेका थिए नेपाली जनताले, त्यही अनुसार मत दिए। तर त्यो स्थिरता कायम हुन सकेन अनि उहाँले जुन मत माग्नु भएको थियो, सबैले मत माग्नु भएको थियो, मतको कदर हुन सकेन भन्ने पनि चाहिँ आरोप छ क्या जनताको।
होइन, त्यो यो एउटा सामान्य हिसाबले सोच्दाखेरि यो आरोप अब सही हो, मतको कदर हुन सकेन। तर त्यो मतको कदर कसले गरेन, कहाँबाट चाहिँ त्यो कुरामा चुक्यो नेकपाको नेतृत्व भन्ने कुरालाई हामीले अलिकति चाहिँ फर्केर हेर्नुपर्छ। पहिलो कुरा, हामी निर्वाचनमा जानुभन्दा अगाडि असोज महिनाको 7 गते, असोज महिनाको 21 गते एउटा सम्झौता भएको छ कमरेड प्रचण्ड कमरेड केपी ओलीको बिचमा कार्यगत एकता गरेर निर्वाचनमा जाने भन्ने विषयमा र एउटै चुनाव चिन्हबाट चुनाव लड्ने भन्ने विषयमा सहमति, लिखित सहमति छ। त्यसपछि त्यो सहमति 4 दिनपछि नै प्रचण्ड कमरेडले चाहिँ होइन एउटै चुनाव चिन्हबाट जान सकिएन, आफ्नो आफ्नो चुनाव चिन्हबाट लडौँ भनेर फेरि गर्नुभएको छ। र यसले पहिलोचोटि नै सहमति उल्लङ्घन गरेर प्रचण्ड कमरेडले एउटै चुनाव चिन्हबाट यदि चुनाव लडेको थियौँ भने त्यसबाट चाहिँ 10 लाख मतहरू बढ्थ्यो, 10 लाख मत बदर भयो। हँसिया हतौडामा प्रत्यक्षमा हालेको छ, समानुपातिकमा सूर्यमा हालेको छ, दुईतिर जिगज्याग हुँदाखेरि देशभरिमा 10 लाख मत बदर भयो। त्यसले 13 जना चाहिँ सांसदहरू घट्यो नेकपाको भन्ने पार्टीको विश्लेषण छ। त्यसपछि निर्वाचनमा गइयो, मङ्सिर 21 गते निर्वाचन भयो। मङ्सिरको अन्तिमसम्ममा पुस लाग्दा परिणाम सबै आयो। तर सरकार बनाउने कुरामा परिणाम आइसकेपछि प्रचण्डले केपी ओलीलाई त्यो बेला पनि साथ दिनु भएन, साना दलसँग मिलेर आफै प्रधानमन्त्री बन्ने प्रयत्न गर्नुभयो। यदि उपेन्द्र यादवले मानिदिनु भएको भएदेखि प्रचण्ड प्रधानमन्त्री बन्ने एक्सर्साइज धेरै अगाडि बढाउनु भएको थियो। तर 122 सिट ल्याएको दललाई नदिएर हामीले सरकारमा जाने बनाउने खेल गर्नु हुँदैन भनेर उपेन्द्रले नमानिसकेपछि केपी ओली प्रधानमन्त्री निर्वाचित हुनुभयो। प्रधानमन्त्री निर्वाचित भएको बेलामा पनि उहाँले चाहिँ सरकारमा पठाउनु भएन, आफ्नो दलबाट पठाउनु भएन र 3 जनाको मन्त्रीमण्डल विस्तार गरेर फागुन महिनामा केपी ओली भारी मन लिएर सिंहदरबार प्रवेश गर्नुभयो। र त्यो मन्त्री परिषदले वैशाखमा मात्रै आलो पालोको कुरा गरेपछि मात्रै अनि वैशाखमा गएर पूर्णता पायो।
वैशाखमा मन्त्रीमण्डलले पूर्णता पायो, जेठ 3 गते पार्टी एकीकरण भयो। म एकदम टु the पोइन्टमा भन्दैछु, पार्टी एकीकरण भयो। पार्टी एकीकरण भइसकेपछि अब दुईटा अध्यक्ष बनाइयो, 60-40 को कुरा गरियो। 60-40 को एउटा चाहिँ कम्युनिस्ट पार्टीले मान्दै आएको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ हामीले, बहुमतको निर्णय मान्नुपर्छ भन्ने कुरा। त्यो कुरालाई प्रचण्ड कमरेडले आफू 40% र केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले 60% भइसकेपछि सधैँभरि हामी अल्पमतमा पर्छौँ, म अल्पमतमा पर्छु, तलदेखि माथिसम्म भन्ने कुरा गरेर कुनै पनि निर्णय बहुमतको आधारमा नगर्ने, सहमतिको आधारमा गर्ने भन्ने प्रस्ताव उहाँले नै राख्नुभयो। र नेपाल कम्युनिस्ट पार्टीले मान्दै आएको जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्त थियो त्यसलाई कोबामा राखेर सहमतिका आधारमा मात्रै सबै निर्णय गर्ने भन्ने उहाँको प्रस्तावमै त्यो निर्णय गरियो होइन, आफू अनुकूल होइन।
यो चाहिँ आफू
त्यसपछि अब त्यही अनुसार सहमतिका आधारमा गर्दै जाने हुँदा सहमति नहुँदा धेरै कुराहरू लिङ्गरिङ हुँदै गए, समायोजनको प्रक्रिया नै टुङ्गिएको थिएन। उहाँले आलो पालोको कुरा गर्नुभएको थियो, आलो पालोको कुरा केपी ओलीले भन्नु पनि भएको थियो ठिक छ भनेर, तर अलिक पछि गइसकेपछि पार्टी चल्न नसकेपछि फेरि अर्को सहमति उहाँहरूले गर्नुभयो र त्यो पहिलेको आलो पालोको सहमतिलाई क्रस गरेर प्रचण्ड कमरेडले कार्यकारी अध्यक्ष भएर पार्टी सञ्चालन गर्ने, केपी ओलीले सरकार सञ्चालन गर्ने भन्ने निर्णय गर्नुभयो। अब अहिले आउँदा उहाँहरूको आरोप के छ भने केपी ओलीले एक्लै सरकार चलायो भन्ने चाहिँ, एक्लै सरकार केपी ओलीले चलाएको भएदेखि कसरी उहाँका चाहिँ उहाँ मन्त्रीहरूले वर्षमान पुन, बिना मगर लगायतका माधव नेपाल नजिकका मान्छेहरू, घनश्याम भूषाल, योगेश भट्टराई लगायतका मान्छेहरूले राजीनामा दिएर जानुभयो, कसरी एकलौटी चलाउनु भएको थियो त? सरकारमा त उहाँका मान्छेहरू पनि थिए भने एकलौटी चलाउनु भएको थिएन। उहाँले प्रधानमन्त्री बिचैमा सरकार ढालेर आफू प्रधानमन्त्री बन्नका लागि पार्टीभित्र माधव नेपाल समूह अर्को असन्तुष्ट समूह थियो, माधव नेपालले हिजो महाधिवेशनमा हारेको र आफू अल्पमतमा परेको कुरालाई त्यसलाई दुईटालाई जोडेर प्रचण्ड कमरेड र माधव कमरेडको दुईटा टिमलाई जोडेर उहाँहरू बहुमतमा हुने भइसकेपछि हिजो पार्टी एकीकरणको बेलामा जुन सहमतिका आधारमा गर्ने भन्ने निर्णय थियो, अब बहुमतका आधारमा केपी ओलीलाई एक्ल्याउने र केपी ओलीलाई पार्टी अध्यक्षबाट पनि हटाउने, प्रधानमन्त्रीबाट पनि हटाउने जुन प्रयत्न उहाँहरूले सुरुवात गर्नुभयो, यो अहिलेको अवस्था सृजना गर्ने कुरामा प्रचण्ड कमरेड र माधव कमरेडको कारणले यो परिस्थिति सिर्जना भएको छ।
यहाँलाई यसो लाग्छ, तर यहाँले अघि भन्नुभयो केपी ओली र प्रचण्ड त्यो बेला सहमति गर्नुभयो कि चाहिँ के प्रचण्ड अल्पमतमा पर्ने सम्भावनाले चाहिँ सहमतिमा मात्रै जाने भन्ने सहमति गर्नुभयो भनेर भन्नुभयो। पछिल्लो समय यहाँहरूको विधानमा यहाँहरूले पक्कै हेर्नु भएको छ, सकेसम्म अन्तिम प्रयास चाहिँ सहमतिमा जाने, सहमतिमा गर्ने र यदि भएन भने चाहिँ फेरि बहुमतका आधारमा पनि निर्णय गरेर जाने भन्ने कुरा उल्लेख गरेको छ। तर पहिलो प्राथमिकता चाहिँ सहमतिमा भनेको छ। यही कुरा चाहिँ पछि आएर केपी ओली, प्रधानमन्त्री केपी ओलीले चाहिँ स्थायी कमिटीलाई चाहिँ मान्नु भएन, चाहिँ सचिवालय मान्नु भएन, हुँदा हुँदा केन्द्रीय कमिटीको बैठकलाई चाहिँ उहाँले स्वीकार गर्ने अवस्था भएन भनेपछि पालो तिर्ने र चाहिँ उहाँले एक खालको ओगटेर बसिरहने, आफ्ना साथीहरूले आफ्नो टिमले के भनिरहेको छ त्यो नमानिरहने, त्यो पनि त समस्या हो नि।
त्यो समस्या होइन, त्यो गरेकै होइन। केपी ओलीले त्यो गर्नुभएको भनेर हामी मान्दै मान्दैनौँ, किनभने उहाँले सबै बैठकहरूमा उहाँ जानुभएको छ, सहमतिका आधारमा सबै चिज गर्ने भनेको छ। एउटा यत्रो ठुलो बुक जत्रो चाहिँ दस्तावेज भनेर उहाँले ल्याउनु भयो, एउटा आरोपपत्र उहाँले पेस गर्नुभयो। राजनीतिक प्रतिवेदन पनि दुईटा अध्यक्षको सहमतिमा मात्रै पेस गर्ने भन्ने खालको चाहिँ सहमति हो र अगाडिदेखि त्यही गरेर आइरहेको थियो। तर त्यो कुरालाई प्रचण्डले तोड्नुभयो र एउटा आरोपपत्र ल्याउनु भयो। अन्तिममा त्यो आरोपपत्र आइसकेपछि केपी ओलीले लिखित जवाफ पनि पेस गर्नुभयो र अन्तिममा उहाँले के भन्नुभयो भने दुईटा विकल्प उहाँले, एउटा आरोपपत्र पार्टी एक बनाएर लाने हो भने आरोपपत्र फिर्ता गर्नुहोस् भन्नुभएको छ र अर्को प्रस्ताव उहाँले के गर्नुभयो भने उहाँले त प्रधानमन्त्रीबाट पनि हटाउने, पार्टी अध्यक्षबाट पनि हटाउने। केपी ओली त हिजो नेकपा एमालेको 9औं अधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्ष हो। केपी ओलीले सहकार्यको हात अगाडि बढाउनु भयो, पार्टी एकीकरण गरौँ भन्नुभयो, अनि एकीकरणका लागि उहाँले चाहिँ प्रचण्ड कमरेडलाई पनि एकीकरण गरेर ल्याउने र एकै ठाउँ बसेर काम गर्ने वातावरण त केपी ओलीले सिर्जना गर्नुभएको हो नि त। अनि जसले चाहिँ कम्युनिस्ट आन्दोलनलाई बृहत कम्युनिस्ट आन्दोलनको कल्पना गरेर पार्टी एकीकरण गर्यो, उसैलाई त्यो पार्टीको अध्यक्षबाट हटाएर अनि आफू अध्यक्ष बन्ने प्रयत्न गर्ने काम जुन प्रचण्डले गर्नुभयो त्यो गलत छ। र यसमा केपी ओलीले भनेको एउटा कुरा, मेजर कुरा, त्यो त्यति धेरै बाहिर आएको छैन। उहाँले 2 महिना बिचमा महाधिवेशन गरौँ, अहिले दस्तावेजमा हामी नजाउँ, हामी चाहिँ अरू नीतिगत कुराहरू केही पनि नगरौँ, नेतृत्व चयनको कुरा मात्रै गरौँ। तल जनताबाट सङ्गठित सदस्य अपडेट हुँदैन, अहिले सदस्यता नवीकरण हुँदैन भने त्यो पनि छोडिदिउँ, जिल्ला कमिटीबाट कति पर्सेन्ट प्रतिनिधि ल्याउने पर्सेन्ट तोकेर ल्याउँ, प्रदेश कमिटीबाट कति पर्सेन्ट ल्याउने प्रदेश कमिटीले छान्छ, जिल्ला कमिटीले छान्छ, एक महिना बिचमा प्रतिनिधि छानेर आउने गरी गरौँ र अनि एक दिन उद्घाटन गरौँ, एक दिन नेतृत्व निर्वाचित गरौँ, म अधिवेशनबाट महाधिवेशनबाट अध्यक्ष छोडिदिन्छु। म महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष बिचैमा कसरी छोडौँ भनेर उहाँले भनेपछि हुँदैन, त्यो 2 महिना पनि हामी पर्खिन सक्दैनौँ, तपाईँले अध्यक्ष छोड्नुपर्छ भनेपछि अब यो गर्नलाई चाहिँ केपी ओलीलाई देशभरिको पार्टी कार्यकर्ताहरूले पनि दिने स्थिति थिएन र उहाँले गर्नु भएन।
यहाँले यहीँनिर म रोकेँ, यहाँनिर के भन्नुहुन्छ यहाँहरू भने नि, केपी ओली चाहिँ निर्वाचित अध्यक्ष अनि प्रचण्ड चाहिँ निर्वाचित अध्यक्ष होइन भन्नुहुन्छ होइन?
होइन होइन होइन, उहाँ 30 वर्षदेखि महाधिवेशनै नगरी बस्नु भएको छ।
तर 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 मलाई अलिकति बोल्न दिनुहोस्, म यहाँसँग क्लियर हुन चाहन्छु। यहाँहरूले भन्ने कुरा र चाहिँ अर्को समूह प्रचण्ड माधव समूहले भन्ने कुरामा उहाँहरू के भन्नुहुन्छ भने जुन बेला चाहिँ पार्टी एकीकरण भयो र त्यो एमालेको निर्वाचित अध्यक्ष केपी ओली हुनुहुन्छ, तर नेकपाको निर्वाचित अध्यक्ष केपी ओली हुनुहुन्न। त्यस्तै नेकपाको निर्वाचित अध्यक्ष अथवा मनोनित अध्यक्ष प्रचण्ड हो। हिजो अस्ति 9 वर्ष 30 वर्षदेखि कति वर्षदेखि चलाउनु भएको थियो त्यो फरक कुरा हो। अहिले चाहिँ नेकपा भइसकेपछि कोही निर्वाचित होइन, सबै मनोनित हो भनेर भन्नुहुन्छ क्या उहाँहरू।
मनोनित त अब केपी ओलीले सबैलाई मनोनित गर्नुभएको रहेछ माइनटमा, प्रचण्डलाई पनि मनोनित गर्नुभएको, माइनट दोस्रो अध्यक्षमा चाहिँ नियुक्ति गर्नुभएको माइनट निर्वाचन आयोगमा पेश भएको छ। मनोनित त सबै मनोनित हो, तर दुईटा पार्टी एक हुँदाको बखतमा केपी ओली त त्यो पार्टीको निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो र उहाँले चाहिँ नेकपा एमालेको प्रतिनिधित्व गर्नुभएको थियो।
ठिक छ, अगाडि निर्वाचित हुनुहुन्थ्यो, तर जुन बेला
अगाडि त्यसैको श्रृङ्खला हो नि, पार्टी एकीकरण त्यसैको श्रृङ्खला हो। र महाधिवेशन, अबको महाधिवेशन विधानमै लेखेको छ, राजनीतिक त्यति बेलाको राजनीतिक दस्तावेजमै पहिलो अपानीमै लेखेको छ कि अबको महाधिवेशन चाहिँ पार्टी एकीकरण पछिको महाधिवेशन हुने भएकोले गर्दा महाधिवेशन पनि एकताको महाधिवेशन गर्ने भनेको हुनाले गर्दा के त्यसले के कुरा प्रश्न गर्छ भने पार्टी एकीकरणको प्रक्रिया चाहिँ आउने महाधिवेशन दशौं महाधिवेशनसम्म पनि रहन्छ है। त्यसले गर्दा त्यो दशौं महाधिवेशन पनि एकताको महाधिवेशन गर्नुपर्छ, निर्वाचन गरेर अल्पमत र बहुमतको आधारमा हराउनु हुँदैन। पार्टी एकीकरण भावनात्मक रूपमा पार्टी एकीकरण चाहिँ महाधिवेशनमा मात्रै टुङ्गिन्छ भनेको छ भने अनि दुईटा मिलेर एउटा बनाउने अनि अलिकति परतिर पुगेर आधा घन्टा बाटो परतिर पुगेर छिर्के लगाएर एउटालाई लडाउने कुरा गरेर अनि आफू एकलौटी बन्ने कुरा गरेर हुन्छ। अब एउटा तपाईँहरूले हेर्नु भएको छ कि छैन, सुरेन्द्र पाण्डे अहिले जो प्रचण्ड कमरेडकै टिममा हुनुहुन्छ, सुरेन्द्र पाण्डेको इन्टरभ्यू हेर्नु होला। केपी ओलीले 20 देखि 22 महिना मर्छु भन्नुभएको थियो अनि पार्टी एकीकरण गर्नुभयो प्रचण्डले भन्नुभएको छ। कोही मान्छेको मृत्युसँग जोडेर अनि आफ्नो सम्भावना आफ्नो भविष्य हेरेर पार्टी एकीकरण गर्ने अनि जहिले पनि मरोस् भनेर जप्ने कुरा त्यो जति निच कुरा केही हुन्छ? कम्युनिस्ट आन्दोलनभित्र हामीले सोच्दै नसोचेको घटिया काम गर्नुभयो प्रचण्ड कमरेड र माधव कमरेडले। यो दुःखद कुरा हो, तर अब समयले उहाँहरूलाई चाहिँ सबक सिकाउँछ, सुध्रिनुपर्छ उहाँहरू भन्ने हामीलाई लाग्छ।
अब के हुन्छ, अब
धोका दिनुभयो उहाँहरूले, नेकपाका देशभरिका कार्यकर्ताहरूलाई धोका दिनुभयो।
के हुन्छ?
अब निर्वाचन हुन्छ, अब निर्वाचन हुन्छ, निर्वाचनमा जाने हो, निर्वाचनको माहौल बनिसकेको छ। अब उहाँहरू पनि तानिएर निर्वाचनमा आउनुपर्छ।
वैशाख एकदम राजनीतिक कर्मी चाहिँ यहाँ हो होइन, र नेपाली जनताले बुझ्ने गरी भनिदिनुहोस् कि 17 र 27 गते निर्वाचन हुन्छ।
हजुर, 17 र 27 गते निर्वाचन हुन्छ र यदि 17 र 27 गते निर्वाचन हुन सकेन भने एउटै कारणले निर्वाचन जो अहिले अदालतमा चाहिँ चाहिने भन्दा अनावश्यक चाहिँ बहस गरेर एकदमै धेरै लिङ्गरिङ गरेर यो समयलाई बर्बादी गरिँदैछ, निर्वाचन समयमा नहोस् भन्नका लागि यो समय निर्वाचन आयोगले पुगेन भन्यो भने अलिकति 1-1.5 महिना थप्न पर्यो भने मात्रै, नभएदेखि निर्वाचन हुन्छ। निर्वाचनको सबै त म जनप्रतिनिधि पनि हुँ, निर्वाचन आयोगले हामीसँग छलफल गरेर बुथहरू सबै कहाँ कहाँ हो, पहिले सञ्चालन गरेका मतदान गरेका बुथहरूमा निर्वाचन हुन सक्ने नसक्ने अवस्थाहरू छलफल गरेर हामीले वार्डमा समुदाय स्तरमा गएर छलफल गरेर त्यो सबै कुरा आजभन्दा 15-20 दिन अगाडि नै निर्वाचन आयोगले, जिल्ला निर्वाचन आयोगले त्यो सबै कुराको तयारी गरिसक्यो। निर्वाचन आयोग फुल फेजमा तयारीमा छ।
यहाँले यसो भनिरहँदाखेरि एकातिर निर्वाचनको तयारी भइरहेको छ होइन, 17 र 27 गते निर्वाचन हुन्छ भन्ने कुरा हो, तर नेपाली जनताको सामु जो भोट माग्ने हो उम्मेदवारै चयन भएको छैन, पार्टी गइसकेको छैन, आन्दोलनकै गतिमा छ। अर्कोतिर अदालतले चाहिँ होइन संसद विघटन असंवैधानिक हो, यो चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर पुनर्स्थापना गरिदियो भने के हुन्छ?
अब पुनर्स्थापना गर्यो भने त राजनीति नयाँ कोर्सबाट अगाडि बढ्छ होइन, तर मलाई लाग्छ संसद पुनर्स्थापना हुनु हुँदैन, निर्वाचनमै जान्छ, निर्वाचनमा जाने खालको।
अहिलेसम्मको बुझाइमा जस्तो वरिष्ठ अधिवक्ताहरूको बहस र प्रधान न्यायाधीश न्यायाधीशहरूको चाहिँ छलफलको अहिलेसम्मको बुझाइमा चाहिँ संविधानमा काहीँ व्यवस्था नभएको, संविधानको चाहिँ कुनै धारामा उल्लेख नभएको हिसाबले संसद विघटन गरियो, त्यो भएकोले पुनर्स्थापना हुनुपर्छ भनेर एमिकस क्युरीको मेम्बरहरूले पनि भनिरहनु भएको छ।
होइन, संविधान उहाँहरूले अब त्यो कानुनका ज्ञाताहरूले बहस गर्ने हो, उहाँहरूले छलफल गर्ने हो, तर संविधान त हामी पनि पढ्न सक्छौँ नि त।
जसले चाहिँ ठिक छ।
प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन नभएको अवस्थामा 5 वर्षको हुनेछ भनेको छ। भनेको अगाडि नै विघटन भयो भने जुन समयमा विघटन भयो त्यही समय प्रतिनिधि सभाको कार्यकाल हो, र अगाडि नै विघटन भएन भने चाहिँ सबैभन्दा धेरै अधिकतम कार्यकाल चाहिँ प्रतिनिधि सभाको 5 वर्ष हो, तर थोर न्यूनतम कार्यकाल चाहिँ त्योभन्दा अगाडि नै विघटन हुन पनि सक्छ भनेर संविधानमा प्रष्ट लेखेको छ। र त्यो लेखेको कुरा चाहिँ त्यो अधिकार कसले प्रयोग गर्छ त? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गरेको कुरा असंवैधानिक हुन्छ भने कसले गर्छ? त्यो के पशुपतिको पुजारीले विघटन गर्ने हो र? होइन नि त। त्यो संविधानमा 5 ठाउँभन्दा बढी प्रतिनिधि सभा विघटन भएको अवस्थामा भनेर लेखेको छ र प्रतिनिधि सभाको कार्यकालकै प्रष्ट भाषामै लेखेको छ, विघटन भएको अवस्थामा बाहेक 5 वर्षको हुनेछ भनेपछि विघटन गर्न सकिने भन्ने कुरा लेखेको छ। त्यसो त प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भनेर पनि त काहीँ लेखेको छैन नि त। त्यही तर्क हो भने त पाउँछ भनेर लेखेको हुँदैन कि त्यहाँ।
तर यहाँले यसो भनिरहँदाखेरि ल ठिक छ, भोलि संसद पुनर्स्थापना होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। यदि संसद पुनर्स्थापना भयो भने प्रचण्ड माधव नेपाल पक्षले चाहिँ आफूले विजय भएको महसुस गर्ने, संसद पुनर्स्थापना भएन भने ओली पक्षले चाहिँ आफूले आफू विजय भएको महसुस गर्ने, यही नै होइन त भोलि।
होइन, त्यो अब विजय भएको पराजय भएको भन्ने कुरा अर्को कुरा हो। अदालतले जे फैसला गर्छ, अदालतको फैसला त हामी सबैले मान्नुपर्छ, त्यो हामी मान्छौँ। अदालतलाई हामीले मर्यादा गरेनौँ भने त्योभन्दा बाहिरको अराजक र उच्छृङ्खलता केही पनि हुँदैन। तर उहाँहरू त अदालतले चाहिँ संसद पुनर्स्थापना गरेन भने हामी चाहिँ घिस्याएर ल्याउँछौँ, न्यायाधीशलाई बाहिर पनि भन्नुभएको छ। त्यो जतिको अराजकता र उदण्डताको अभिव्यक्ति केही पनि होइन भन्छु म। यो संविधान नमान्ने, कानुन नमान्ने, मुलुक नमान्ने, केही पनि नमान्ने भने त्यो अराजकता जङ्गली युग, बर्बर युग हो।
तर शैली आफ्नो आफ्नो हुँदो रहेछ होइन।
हुन्छ। हामी अदालतले गरेको फैसलालाई हामी मान्छौँ।
उहाँहरूले चाहिँ घिस्याएर ल्याउँछौँ भन्नुहुन्छ, अनि देशको कार्यकारी प्रधानमन्त्री पनि बेला बेलामा चाहिँ त्यस्तै अब घुमाउरो भाषामा, सभ्य भाषामा अदालतप्रति चाहिँ उहाँले धम्की नै चाहिँ नभनौँ, घुमाउरो भाषामा आफूले गरेको निर्णय सदर गरिदियोस् भन्ने कामना गर्नुहुन्छ क्या भाषणमा पनि।
होइन, अब मुलुकको प्रधानमन्त्री हो, तपाईँ हामीलाई त कुरा चाहिँ अब ठुलै गर्न आउँछ भने प्रधानमन्त्रीले मुलुकको पावर लिएर बसेका प्रधानमन्त्रीले त्यो धम्की दिएको भनेर मैले बुझ्दिनँ। उहाँले संविधानको कुरा गर्नुभयो, संविधानमा प्रष्ट व्यवस्था भएर उहाँले गर्नुभयो। अब केपी ओली प्रधानमन्त्री हुँदा चाहिँ संसद विघटन गर्न पाइन्न है भनेर त काहीँ पनि लेखेको हुँदैन नि त।
तर यो संसद विघटनको कुरामा चाहिँ सुभाष नेमाङ, त्यो बेलाको संविधान सभाको अध्यक्ष सुभाष नेमाङले पनि पछि भन्नुभएको थियो कि अब चाहिँ यो संसद विघटन हतपत गर्न पाइँदैन है, विभिन्न चाहिँ कारणसहित संसद विघटन गर्नुपर्छ। प्रधानमन्त्रीलाई मन लाग्यो संसद विघटन गरेका कारणले अहिले यो व्यवस्था ल्याएका छौँ भनेर भन्नुहुन्थ्यो त्यो बेला पनि। र त्यही अनुसार चाहिँ त्यही भावना अनुसार चाहिँ संविधान पनि यो व्यवस्था राखेको संविधानमा अहिले उहाँ मौन हुनुहुन्छ।
होइन, संसद अब उहाँले त्यति बेला पहिले के भन्नुभयो त्यो मैले जान्दिनँ, उहाँले दिएको अभिव्यक्तिको कुरा म जान्दिनँ। तर के हो भने 7 महिनामा, 8 महिनामा, 1 वर्ष नपुगी संसद विघटन गर्ने या सरकार परिवर्तन गर्ने कुराबाट चाहिँ हट्नुपर्छ र हामीले दिगो 5 वर्षको सरकार सञ्चालन गर्नुपर्छ भन्ने स्पिरिटका साथ भएको निर्वाचन हो यो निर्वाचन।
यहाँको
तर अब सरकारै सञ्चालन हुन नदिने, सरकार चल्नै नदिने, अब सरकार एउटै दलको सरकार छ, संवैधानिक परिषदको मिटिङ बोलाउँदाखेरि विपक्षी दलको नेता आउँछ त्यो मिटिङमा, तर आफ्नै दलको सभामुख आउँदैन, प्रधानमन्त्रीलाई सहयोग गर्दैन भने त्योभन्दा अप्ठ्यारो र सरकार सञ्चालन गर्न नसक्ने परिस्थिति के हुन्छ? त्यसले गर्दा त्यो त प्रधानमन्त्रीले भएको आफूसँग भएको अन्तिम बल प्रयोग गर्नुभएको हो। जे गर्नुभयो ठिक गर्नुभयो। नारायणमान विदुक्षको इन्टरभ्यू हेर्नु होला, केपी ओलीले मुलुकलाई ठुलो दुर्घटनाबाट बचाउनु भयो भन्नुभएको छ।
ठिक छ, अब पुनर्स्थापना भयो भने त नैतिकताका आधारमा केपी ओलीले राजीनामा दिनुपर्छ होला होइन?
अब त्यो त म त केन्द्रीय सदस्य हुँ, म तलको स्थानीय स्तरको कार्यकर्ता हुँ। केपी ओलीले के गर्नुहुन्छ, के गर्नुपर्छ भन्ने कुरा त्यो नयाँ कोर्समा जान्छ मुलुक, मैले अघि भने के गर्नुपर्छ भन्ने कुरा त्यो पार्टी नेतृत्वले छलफल गरेर, उहाँको टिम छ, सल्लाहकारहरू छन्, छलफल गरेर टुङ्ग्याउने विषय हो। त्यो अहिले मैले भन्न सक्दिनँ, त्यहाँसम्म हामी पुगेका छैनौँ। र हामीले संसद पुनर्स्थापना हुन्छ भन्ने कुरा कल्पना पनि गरेका छैनौँ। हामी निर्वाचनको तयारीमा छौँ, नेपाली काङ्ग्रेस निर्वाचनको तयारीमा छ होइन।
भइदियो
उहाँले, मैले अस्तिको दिन मात्रै हेरेको थिएँ, शेरबहादुर देउवाको इन्टरभ्यू हेरेको थिएँ, हामी प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि हामीले आन्दोलन गर्ने होइन भनेर उहाँले भन्नुभएको थियो।
भने
उहाँहरू फुल फेजमा निर्वाचनको तयारीमा हुनुहुन्छ।
दुईटा कुरा छ नेपाली काङ्ग्रेसभित्र चाहिँ। जसरी नेकपाभित्र दुईटा समूह छ, पार्टी फुटेको छैन, आफ्नो नाम छ, तर विचार अहिले दुई भागमा विभाजन भएको छ। सभापति शेरबहादुर देउवाको लाइनले चाहिँ होइन निर्वाचनको तयारी गर्ने तर अदालतको कुरालाई मान्ने भनेको छ। रामचन्द्र पौडेलको लाइनले चाहिँ होइन अदालतको कुरा आफ्नो नाममा छ, संसद पुनर्स्थापना हुनुपर्छ भनेर भनेको छ। भनेपछि काङ्ग्रेसको कुरा त त्यतातिर छ। नेकपाकै दुईटा समूहमध्ये एउटाले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेको छ, अर्कोले हुनु हुँदैन भनेको छ। यदि संसद पुनर्स्थापना भइहाल्यो भने केपी ओलीले राजीनामा दिनुहुन्छ होला, किनभने उहाँ नैतिकताका आधारमा नै राजीनामा दिनुपर्छ होला। यदि पुनर्स्थापना भएन र विघटन भयो भने फेरि प्रचण्ड समूहले निर्वाचनमा अवरोध गर्ने होला अथवा निर्वाचनमा नजाने होला। अब देश चाहिँ जहिले अस्थिरता नै हुने भयो।
होइन, उहाँहरू त तानिएर निर्वाचनमा यो अहिले जे गरिरहनु भएको छ नि, उहाँहरूले देश दौडामा आन्दोलन गरिरहनु भएको छ, यो निर्वाचनको तयारी हो नि उहाँहरूले गरेको पनि। कसरी होइन, निर्वाचनको तयारी हो भनेर हामीले बुझेका छौँ। उहाँहरू निर्वाचनको तयारीमै हुनुहुन्छ, तर उहाँहरू एक स्टेप ब्याक हटिसक्नुभयो। तपाईँ सुनसरीकै कुरा गर्ने हो भने उहाँहरू यति एग्रेसिभली तल जानुभयो, कसैले पनि साथ दिएनन्, कसैले पनि साथ दिएनन्। इटहरीको हकमा उहाँहरूले के अरे वार्डका विस्तारित बैठक बसेर सङ्घर्ष समिति गठन गर्ने कुरा गर्नुभयो, त्यो लिएर उहाँहरू जानुभयो। जिल्लाभरिको विस्तारित बैठक बोलाउनु भयो, 150 मान्छे उपस्थित भएनन्। अनि उहाँहरूले आन्दोलनका कार्यक्रम घोषणा गरेर वार्ड वार्डमा चाहिँ आन्दोलन अगाडि बढाउने गरी सङ्घर्ष समिति गठन गर्न जानुभयो। उहाँहरू दुईवटा वार्डमा मात्रै उहाँहरूले विस्तारित बैठक बस्न सक्नुभयो र त्यहाँ पनि कार्यकर्ताहरूले अवरोध गरेर हामी सङ्घर्ष समिति बनाएर जाँदैनौँ, कसलाई प्रधानमन्त्री बनाउनका लागि सङ्घर्ष समिति, सङ्घर्ष समितिको कुरा लिएर नआउनुहोस्, पार्टी विभाजन गर्ने कुरा लिएर वार्ड वार्डमा नआउनुहोस् भनेर उहाँहरूलाई भनिसकेपछि उहाँहरू जानुभयो, भाषण गर्नुभयो, आफ्नो कुरा राख्नुभयो र फर्किनुभयो। उहाँहरूलाई तल जनताले साथ दिएको, कार्यकर्ताले साथ दिएको स्थिति छैन र उहाँहरू एक स्टेप ब्याक हट्नु भएको छ। र अब बुद्धि सक्रिय भने अहिले पनि केपी ओलीले प्रचण्डलाई, माधव नेपाललाई, अरू त्यो टिमका साथीहरू जो गएर कार्की ब्याङ्केटमा बैठक बसेर उहाँहरूलाई केपी ओलीलाई केन्द्रीय सदस्यबाट, केन्द्रीय के अरे पार्टी अध्यक्षबाट कारवाही गऱ्यौँ, हटायौँ भन्नुभयो, उहाँहरूलाई केपी ओलीले त हटाउनु भएको छैन, उहाँलाई कारवाही पनि गर्नुभएको छैन। बुद्धि सक्रिय भने अहिले पनि उहाँहरू केपी ओलीको नेतृत्वको पहिलो अध्यक्ष मानेर दोस्रो अध्यक्षको रूपमा प्रचण्डको बसेर अहिले पनि पार्टीलाई एक बनाएर लाने ठाउँ छ उहाँहरूको बुद्धि सक्रिय भने, यदि बुद्धि सप्रिन्छ भने। तर त्यो सम्भावना, त्यो स्थितिभन्दा धेरै पर उहाँहरू पुगिसक्नु भएको छ।
अब उहाँहरू चाहिँ त्यहाँ गयो भने फेरि भोलि तिनै कुराहरू गर्नुपर्छ होला। प्रधानमन्त्रीले फेरि सचिवालयको बैठक फेस गर्नुपर्छ होला, स्थायी कमिटीको बैठक फेस गर्नुपर्छ होला। केपी ओलीलाई पनि त समस्या छ नि जो प्रधानमन्त्री हुनुहुन्छ।
उहाँले त देशभरि जनतासँग आफ्नो कुरा प्रश्न राख्नु भएको छ, के के कारणले मैले चाहिँ संसद विघटन गर्ने परिस्थितिमा पुगेँ भन्ने कुरा उहाँले फेस किन गर्नुहुन्न?
तर
हिजो पनि गर्नुभयो, अहिले पनि गर्नुहुन्छ।
तर नेपाली जनताले चाहिँ खुब चित्त दुखाइरहेछन्। जुन दुई तिहाई हुँदाहुँदै आफ्नै पार्टीभित्रको झगडाले देश बर्बाद भयो, निर्वाचनमा जानुपर्ने अवस्था भयो।
बर्बाद भएको छैन। यो गलत म्यासेज जनतामा जाने कुरा जहिले पनि अग्रगमन हो।
तर एउटा घरको
जनताले भोट दिएर पठाएको हो नि, तपाईँ यति समय काम गर्नुहोस् है भनेर जनताले भोट दिएर पठाएको हो। त्यति समय काम गर्ने परिस्थिति बनेन, त्यति समय काम गर्न सरकार चल्न सकेन, संसद चल्न सकेन, सधैँभरि चाहिँ अवरोध मात्रै भयो, अप्ठ्यारो मात्रै सिर्जना भयो भने के गर्ने त भन्दा जनतामा फेरि फर्केर जाने कुरा यो अग्रगमन हो।
तर तर
जनताले भोट हाल्ने कुरा अग्रगमन हो र यसलाई प्रतिगमन भनेर भनिँदैन।
एउटा कुरा यहाँसम्म जान्न चाहन्छु। घरमा जुन समस्या हुन्छ नि, घरको झगडा मिलाउन नसकेर छिमेकीलाई दुःख दिनु त भएन नि त।
घरको झगडा नै होइन, यो सरकारसँग जोडिएको विषय हो नि।
यसको मतलब पार्टीको आन्तरिक झगडा मिलाउन नसकेर देशै निर्वाचनमा जानुपर्छ समय नपुगी, अनि विभिन्न निर्णयहरू हुन्छन् त्यो त गर्नुपर्छ, अध्यादेशबाट ल्याएर भए पनि गर्नुपर्छ भनेर नेपाली जनताले त पठाएका होइन नि दुई तिहाई दिएर।
नेपाली जनताले सरकार सञ्चालन गर्न पठाएको, मुलुकको विकास गर्न पठाएको, मुलुकको विकास अग्रगमनका सबै कुराहरूलाई सञ्चालन गर्न नदिने र बाधक बन्ने भएपछि यो परिस्थिति सिर्जना भएको हो।
त्यो चाहिँ कसले नदिया हो त्यो चाहिँ?
प्रचण्डले नदिएको हो नि,
अनि एउटै पार्टी होइन उहाँहरूको।
चल्न दिनु भएन उहाँहरूले। त्यहाँभित्र छन् धेरै कुराहरू छन् त्यहाँभित्र होइन, सबै चिजहरू जस्ताको तस्तै कतिपय कुराहरू बाहिर आएका छैनन्। अब एउटा देखिएकै कुरा हामीले चाहिँ संवैधानिक परिषदको बैठक उहाँहरूले बस्न दिनु भएन, अर्थात् चाहिँ सभामुखलाई पठाउनु भएन, अरू कुराहरूमा अवरोध गर्नुभयो। अब मन्त्री प्रचण्ड कमरेडका नजिकका मन्त्रीहरूले प्रचण्डलाई ब्रिफिङ गर्ने, प्रधानमन्त्रीलाई असहयोग गर्ने, माधव नेपाल नजिकका मन्त्रीहरूले माधव नेपाललाई ब्रिफिङ गर्ने, प्रधानमन्त्रीलाई असहयोग गर्ने, यो खालको कार्यशैलीबाट आज प्रचण्डले भाषण गर्दा काठमाडौँमा के भन्नुहुन्छ भने खोइ काठमाडौँमा खानेपानी भन्नुहुन्छ, उहाँकी बुहारीले किन नल्याएको त? खोइ ग्यास भनेको थियो, खोइ ग्यास भनेर झलनाथले भन्दै हुनुहुन्थ्यो, किन वर्षमान पुनले नल्याएको त? मन्त्री त थिए त त्यहाँ उहाँका मान्छेहरू, खोइ किन नल्याएको त?
ठिक छ।
किसानलाई मल बिउ किन घनश्याम भूषालले नल्याएको त? भएका मन्त्रीहरूले काम नगर्ने, काम गर्न नदिने, अर्को कोठारीमा बसेर मिटिङ बसेर अनि मन्त्रीलाई मन्त्रालयका कामलाई सबैलाई प्रभावित गर्ने, प्रधानमन्त्रीलाई असहयोग गर्ने, सरकार सञ्चालन गर्न नदिने। अनि अहिले आएर अब संसद विघटन भइसकेपछि अनि रोएर हुन्छ?
अर्को समस्या छ, जब प्रधानमन्त्री केपी शर्मा ओलीले रामबहादुर थापा बादल सहितका तत्कालीन माओवादीका नेताहरूलाई मन्त्री पनि बनाउनु भयो, ल यो टिममा आऊ भनेर भन्नुभयो। अब अहिले उहाँहरू असन्तुष्ट भएर अर्को भनौँ कि बिचमा बस्ने कि चाहिँ पुरानै धारमा फर्किने भन्ने योजनामा छलफलमा हुनुहुन्छ कि
गलत कुरा हो यो, गलत कुरा हो, गलत कुरा हो।
विभिन्न मिडियामा आइरहेछ।
8 गते कमरेड बादल गृहमन्त्री काठमाडौँ विराटनगर आउँदै हुनुहुन्छ। 8 गते विराटनगरमा हाम्रो चाहिँ बृहत जनसभा छ निर्वाचनको स्वागतका लागि। 1 नम्बर प्रदेशभरिका जनता निर्वाचनमा प्रधानमन्त्रीको सम्बोधन, कमरेड बादलको सम्बोधन सुन्नलाई आउँदैछन्। यो गलत कुरा हो। यो चाहिँ अझै सकिन्छ कि त्यहाँभित्र पनि फुटाउन भनेर फुटाउने प्रयत्न गरिएको। हामी नियमित पार्टीका भित्रका प्रशिक्षण मिटिङ बैठकमा पनि छौँ, हामी बाहिर जनतामा पनि छौँ। यो भ्रम सिर्जना गर्न सकिन्छ कि भनेर ल्याएको यो होइन।
हामी अन्त्यमा छौँ। अन्त्यमा नेपाली जनतालाई अथवा जसले सुनिरहनु भएको छ श्रोतालाई के भन्नुहुन्छ?
अब यो 5 वर्षका लागि भनेर हामीले जुन सरकार बनाएका थियौँ, जुन सरकारलाई निर्वाचनमा भोट हालेर पठाएका थियौँ, सरकार सञ्चालन हुन सकेन, सरकार चल्न सकेन, संसद विघटन भयो र फेरि हामीले निर्वाचनमा जानुपर्ने परिस्थिति सिर्जना भएको छ। आम यो रेडियो सुनेर बस्नुहुने मतदाताहरूलाई, आम जनतालाई, नेपाली नागरिकलाई यो अहिलेको अप्ठ्यारो परिस्थितिलाई फुकाउनका लागि निर्वाचनको माहौलमा सहभागी हुन, निर्वाचनमा मतदान गर्न, आफूले रोजेको दललाई मतदान गर्न र यो गाँठो फुकाउन का लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
हस्, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आज हामीले कार्यक्रम समय संवादमा नेकपा केन्द्रीय सदस्य लक्ष्मी गौतमसँग समसामयिक विषयमा, राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। उहाँ इटहरी उपमहानगरपालिकाको उपमेयर पनि हुनुहुन्छ। विगतका अन्तर्वार्ताहरूमा इटहरीको विकासको कुरा गरिरहेको थियौँ, तर यो तातो विषयवस्तु, अहिलेको जल्दो बल्दो विषयवस्तु भएकोले उहाँसँग राजनीतिक कुरा गऱ्यौँ र उहाँले पनि समय दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम समय संवादबाट म गणेश निरौला बिदा हुन्छु। नमस्कार।